यो बहिनी राम्री देखेर मक्खै नपर्ने, यो चाहिँ मुकेशको बुढी हो है, सबैले चिनिराख्नु।
सिन्दुरहरू पनि देखाइदिनु।
मुकेशको बुढी हो यो एकदम।
मोटी भएँ म। कहाँ गएको गएको नि मलाई थाहै छैन।
हामी चाहिँ लिटल इन्डियाबाट बुगिस आएर अनि बुगिसबाट चाहिँ ट्रेन चेन्ज गरेर अनि त्यसपछि चाहिँ युनोस जानुपर्ने। अनि फाइनल्ली हामी बुगिस आइपुग्यो। अब बुगिसबाट चाहिँ युनोस जानुको लागि उभिएको। आज चाहिँ म चाहिँ युनोस जानुपर्ने, युनोसमा चाहिँ मेरो मेम्बरसिप चाहिँ रिन्यू गर्नुपर्ने थियो नि त। अन्त क्लास पनि थियो, योगा क्लास। अनि गीतु एक्लै भएर चाहिँ गीतुलाई पनि जाउँ भनेर चाहिँ सँगै लिएर गएँ। रेणुका दिदी पनि ढिलो आउने भयो, रेणुका दिदी मात्रै भयो, प्रभा ढिलो आउने भयो, नैना ढिलो आउने भयो, अनि हामी दुईजना त लाग्दिएको। यहाँनिरको चाहिँ मलाई यही कुरा मनपर्छ क्या, कस्तो यो फार्मिङ छ क्या यहाँनिर चाहिँ सबै कुरा हुन्छ। अन्त यो आँप चाहिँ यस्तो दामी लोभ लाग्दो फलेको छ कि गीतुलाई देखाइदिएको, एउटा टिपुङ न भन्दैछ, एउटा टिपुङ न भन्दै हेरेको नि त्यसले। तेरो गाउँ जस्तो होला नि। यहीँ नगर, के भएको ढुङ्गा सुङ्गा रेडी गरेर मार्ला नि। ऊ हेर घिरौला, ओ घिरौला अम्बकमा लडिरहेको छ।
खै घिरौला
यो अम्बकको बोट हो। ऊ घिरौला, घिरौलादेखि अम्बकको लडिरहेको छ। दिन्छ अरे, हेर्नु दिन्छ।
हेर्नु त,
Thank you. आइज, हामीलाई हेर्नु पनि दिन्छ अरे यहाँनिर।
पैसा चल्यो भने
वाउ,
Just watch your step. There's birds inside.
आइसला
चिया बगान रहेछ, चिया यहाँ हेर्नु
क्याक्टस रहेछ।
ला मखमली।
Yeah, you can go out here.
Okay,
Thank you. यसले हामीलाई घुम्न दिँदैछ। यहाँ हेर। यहाँनिर कस्तो क्युट।
त्यही जानेको भए चाहिँ के के
Bagi way. This is your bagi way, left way.
गयो उयो सबै कलर कलर खै।
आमा, तरेली तरेलीको चरा रहेछ नि त यहाँ त।
ल यहाँ हेर्नु न, यहाँ हेर्नु न।
Hi cutie, hi cutie. साला कस्तो दामी हौ। क्युट क्युट चराहरू हालेको। ढुकुर हेर, ढुकुर।
ल यसलाई के भएछ यसलाई?
त्यो मम्मी हुने होला।
कसरी जान्नु भयो?
त्यो ओथ्रा बसेको ढुकुर त्यस्तै हुन्छ लाठी।
ऊ मुनि यहाँ भगवान् पनि रहेछ, भगवान् राख्नु।
तरेली तरेलीको ढुकुर रहेछ यहाँनिर।
यो त के पो हो सासूदा दिदी?
हँ, यो नि ढुकुरै भन्छ होइन, ताबे ढुकुर कि के भन्छ होइन यसलाई?
यो
ताबे ढुकुर भन्ने जस्तो लागेको थियो। कहाँनिर भगवान्देखि यहाँनिर यस्तो पूजाहरू पनि गर्दो रहेछ।
उयो माथि भगवान्।
आइज न यहाँ प्यारोट हेर्नु। ऊ आँप टिप्छु भनेको होइन, कुखुरा पनि रहेछ। कुखुरा
कुखुरा पनि रहेछ। होइन यो कुखुरा, यो कुखुरा।
ऊ रुपी, ए रुपी होइन, के भन्छ, रुपी होइन यो?
मैले त यसलाई फर्स्ट टाइम देखेको पहेँलो भएको चाहिँ।
अघि यो प्यारोट चाहिँ हेरेको मैला मैला रहेछ, तर के अलिक बाहिरबाट हेरेको अहिले भने।
यहाँको त कुखुराको सुन्दर हुँदो रहेछ।
डरायो पो यिनीहरू त हामीसँग।
बनाए।
जुङ्गा होइन, उयो भन्छ त्यसलाई, के पो भन्छ, पहिला हाम्रो छेमाहरूकोमा हुन्थ्यो यो कुखुरा।
यता त बनाए।
ओए म्याङ्गो खाँदो रहेछ। उयोहरू त तल माथि तल माथि। यिनीहरूलाई कति आजाद भएर आकाशमा उड्नु मन परेको होला है खुल्ला।
यहाँ हेर्नु झुन्डेको, यहाँ हेर्नु न, पिङ खेल्दैछ।
मेरो बुढालाई पुरा मनपर्छ चराहरू कराएकोहरू पुरा मन पराउँछ।
चरा।
ओ दामी। उयो हेर्न दुईजना चाहिँ आम्मा दसैँ भएर सुनाएको।
चरे।
बोलाउँदैछ साथी। होइन यो नेचुरल कलर हो, कलर लगाएको। उयो हेर्न मैले माया गरेको यहाँबाट। जुम्रा केलाइदिएको हेर्न उहाँ जितो। जुम्रा केलाइदिएको हेर्न उहाँ। त्यहाँ हेर्न जुम्रा केलाइदिएको।
दुईटा एकै जग्गा छ।
अँ उयो हेर्न जुम्रा केलाइदिएको, भगवान् मरेँ म। उयो। Oh, so cute.
Of the
Okay.
So this is one partially. Then yeah.
मखमली रहेछ र चाहिँ मैले सोधेको यसको दाम कति हो भनेर चाहिँ यहाँनिर।
So where you guys from? Nepal?
No, India, Indian Gorkha.
India. Namaste.
नमस्ते। Oh my God.
नमस्ते।
Second, second.
I went to Nepal once in Himalayas.
Oh, yeah.
So I know I mean the one.
Oh,
So yeah, I travel by bus. So we go up the mountain.
yeah.
Very cool.
Yeah.
I saw one Everest, but
So cold.
Darjeeling.
Mountain.
Darjeeling.
Darjeeling.
I mean I forget the word. Namaste.
यहाँनिर पनि हेरौँ त। नमस्ते।
They are very polite. Eh?
किनि पनि सक्यो।
मैले चाहिँ मखमली पुरा मन पऱ्यो किनेँ होइन, यहाँ मखमली देखेर चाहिँ।
You come, I show you one place.
Okay, see you again.
संस्कारीले pay गर्दैछ।
I learned one word. मैं तुमसे प्यार करता हूँ. Yeah, that's one word I That's one word I learned before.
प्यार करता है। मैं तुमसे प्यार करता हूँ, करता हूँ।
करता हूँ, करता हूँ, करता हूँ.
That means I love you.
Yes, correct.
ला प्रपोज गरे क्या हो।
So you get the traditional the flower.
एउटा फुल किनेको ससिका दिदीले प्रपोजै गरिदियो ससिका दिदीलाई त।
The flower Alright. You really like? Okay, sure. I'm being gentle because I love love you good. No experience.
त्यहाँ फुल किनेको जग्गामा चाहिँ एकजना सिङ्गापुरियन रहेछ नि त, उसको अरे त्यो फार्म चाहिँ होइन, उसको होइन, उसले त्यहाँ काम गर्दो रहेछ। अन्त उसले भन्छ नि तिमीहरूको जग्गा घुमेको छु, कस्तो राम्रो हुन्छ गोर्खाहरू, एकदमै होइन सफ्ट हार्टको, एकदमै मिल्ने, धेरै माया गर्ने, अब त्यस्तो हेल्पफुल त्यस्तो खालको हुन्छ भन्दै भनेको क्या खुसी लाग्दो रहेछ त्यस्तोहरू सुन्दाखेरि चाहिँ। अनि म चाहिँ यहाँनिर रिन्यू गर्नु उभिरहेको छु रेखा दिदीसँग। अब त्यहाँको काम सकेर चाहिँ हामी युनोस एमआरटी आयौँ। अनि यहाँबाट चाहिँ ट्रेन पर्खेको। अब ट्रेनमा चढेर एक स्टप अगाडि गएर त्यहाँबाट अर्को ट्रेन चेन्ज गरेर चाहिँ हामी चाहिँ जाने सिधै स्टुडियोमा चाहिँ प्रभा आउँदैछ, रेणुका दिदी चाहिँ बम भएर पर्खिरहेको छ। हामी फाइनल्ली आइपुग्यो ट्रेन।
ट्रेन आएर चाहिँ हामी दुईजना चढेर चाहिँ अब चाहिँ गएको स्टुडियममा चाहिँ हाम्रो खाना छ। प्रभाले खाना लिएर आउँदैछ आज सबैको लागि।
This station for the Circle Line.
तिमीलाई मेरो अर्ध दिल सजाए तिमीलाई, मेरो अर्ध दिल सजाए तिमीलाई।
Paya Lebar.
चाहिँ पाया लेबा एमआरटी स्टेसन एकदम ठुलो छ यहाँ चाहिँ। येल्लो सर्कल लाइन अन्त ग्रिन लाइन सबै भेट्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू पुगिरहेको छ नि है यहाँ चाहिँ। उतापट्टि।
दिमाग खराब भइसक्यो यहाँ ल।
जिन्दगीमा अबदेखिको पर्पाको भात खाँदिनँ भन्दैछ। जिन्दगीमा अब चाहिँ बिर्सेर पनि पर्पाको भात खाँदिनँ भन्दैछ।
यस्तो मिहिनेत गरेर बनाएर मारिदिन्छु।
अझ अस्ति त्यो 13 किलोमिटर हामी हिँडेर गयो नि जङ्गल, त्यहाँदेखि नङ पुरा बिग्रिएको छ, नङ पिग्लिएको छ पुरा।
हो र? अम्बो दामी आज मलाई म्याचिङ पनि प्यारासुट दिन्छु न।
35 हो भने त मैले हुँदैन अहिले चाहिँ।
ओ यहाँ
एउटाले देखाउँदै अर्कोले मलाई दिनु न भनेर भन्दैछ। यी यस्तो भएको छ यी नङ। तपाईँको खुट्टा त कस्तो डल्लो पनि भएको जस्तो त है।
मेरो मलाई र यो दिदीलाई एउटा
स्वीटी 13 घन्टा पर्खा हालेर स्वीटी
13 घन्टा।
यहाँ स्वस्तिका
रेणुका दिदी मलाई के हुने दिइहाल। तँलाई हुँदैन, तँलाई ठुलो हुन्छ।
जामा हेर
मलाई नि अहिले म चोरेर लान्छु कसम यो रेणुका दिदी बेच्नु भनेर ल नभनिकन।
जाँदैछ त अस्ति
आज चाहिँ प्रभाले खाना बनाएर ल्याएको, व्हाइट टिस्युहरू चाहिँ छैन है, खिर रहेछ।
टिस्यु छ कसैकोमा?
यो चाहिँ कुखुराको मासु, अन्डा, तिलको अचार, मोमो, सेलरोटी।
जुत्ता खुट्टा अलिक लान्छु म।
यो चाहिँ इन्साले बनाएको धुलो अचार अरे, इन्साले बनाएर पठाइदिएको अरे। अस्ति पनि खाएको थिएँ, मिठो थियो। यो चाहिँ हो मुकेशको बुढीहरू थुक्निँदै बसिरहेको छ। राम्ररी देखेर मक्खै नहुने, यो मुकेशको बुढी हो है। अन्त खाना बनाउने मान्छे चाहिँ यता हुनुहुन्छ।
उहाँ हुनुहुन्छ एकदम प्रभा।
आज चाहिँ एकदम यहाँ पर्खाइमा कति घन्टा रेणुका दिदी?
क्या डर लाग्छ पछि म त घर फर्केर कस्तो अन्त म्यासेज पनि
पर्खाइमा घर फर्किन्छु।
खाना आएर चाहिँ सबैजना टुटपडो भनेको जस्तै गरेर चाहिँ खाएको क्या सबैले। पहिला सुरु चाहिँ जोतेर सबैले सेलरोटी टिप्यो, मैले चाहिँ मोमो टिपेँ हो। अनि यहाँनिर चाहिँ एकदम मजाले सबैले इन्जोय गरेँ। एकदम मिठो भएको थियो खाना चाहिँ प्रभाले बनाएर ल्याएको।
डल्लै ल्याएको। आज मैले हल्का लाइक हुन्छ नि मिक्स गरेर बनाइदिएको, भाँडाकुँडै थिएन नि त, अलग अलग ल्याउनु त।
किन
डुकु पनि छ, डुकु पनि बनाइस्?
त्यहाँ मेरो डुकु त्यहीँनिर
जितु तिमीहरूको चाहिँ के भयो, स्टप भयो
के दिदी?
यहाँ? यहाँ
ढङ्ग नपुगेको
ढङ्ग नपुगेको औरत।
यिनीहरू दुईजना कस्तो राम्री देखि, हामी पनि फोटो खिच्थ्यो नि ल प्रभा।
यो खोल्नु खोल्नु
होइन, तिमीहरूको घर क्या सर्ने के भन्दै थियो नि?
ए एकछिन ल,
म त हिजो मेरो रुममा गएको थिएँ कि मेरो
एउटा हातमा सेलरोटी बोकेर उयो गर्दा पनि कहिले हुन्छ अन्त?
भयो, मैले निकालेर बाँकी नौ
देखिस् दिदीलाई यस्तो भन्नु
के लेख्नु यहाँनिर?
यो सबै भ्लगमा हाल्नु नि त्यहाँनिर।
मोमो टिमसँग लन्च ड्राई पिकनिक भनेर लेखिदिउँ।
अफसोसको कुरा कि मोमो चाहिँ एकदम दामी भएछ।
सक्नु आँटेको छ भनेर रिस उठ्छ। मोमो दामी भएछ भन्दै कस्तो बेहोरा यो खस्केको यिनको त नखाए भए त भयो।
मेरो त प्लेटमा एउटा मात्रै छ है।
दुईटा खाएँ।
उयोले हौ।
मैले पनि।
गीतले दुईटा मात्रै खायो, पर्मै यत्रो भाँडा पछि मोमो कहाँ गयो?
मोमो कहाँ लगिस्?
दामी भएछ आज खाना तर।
आफैहरू मोमो खाँदै खाँदै मलाई पनि दुईवटा मात्रै मोमो खानु हो त।
Thank you so much, thank you so much.
आज Renuka दिदी कस्तो राम्ररी देख्यो किन?
No tasty beautiful खाना,
बियरले मातेर होला हौ,
नो टेस्टी ब्युटिफुल खाना।
डाइरेक्ट भनिदिएको है फेरि। हो त, साँच्ची दामी भएको छ। रोटी चाखेँ हो, मोमो चाखेँ, अचार चाखेँ, अब अझै चाख्नु चाख्नु बाँकी छ।
दामी भएछ तर। अरू भन्दा पनि त्यो सुक्खा अचार खाँदा चाहिँ मलाई पुरा मेरो सासू याद आयो। मेरो सासूले कति बनाउँछ उयो के पो अरे फर्सीको सिजनमा क्या, फर्सी चाहिँ फुटाउनु हुँदैन, यस्तो गरेर सोर्नु आइहाल्छ होइन बिहा।
मलाई मेरो आमा याद आयो साँच्चै भनेको। फर्सीको बिहा सुकाएर है, बिहा हो।
कस्तो मजाले फेरि अल्छी पनि नलागेको होइन, धोएर सुकाउँछ। त्यहाँदेखिको त्यो सुक्खा खोर्सानी फर्सीको बिँ कुन के के हालेर चाहिँ यस्तो उयो कुट्छ टङटङ्गेमा, फलामको टङटङ्गेमा कस्तो मिठो हुन्छ, बट्टा बट्टा हालेर।
गाना बजाउन लु। ए राख्न भयो।
म त कति खाइदिन्छु। एकजना मान्छे चाहिँ आइपुगेको।
ओ केटी भन त, उसको आँखा कस्तो भइरहेछ? यस्तो भइरहेछ, होइन, लिप्से भइरहेछ।
आँखा भइरहेछ। चुप लाग। म त पहिला खिर खान्छु है।
खाऊ खिर कस्तो खाइजाऊ।
के खान्छ अरे?
खिर मोमो खान्न।
मोमो खाऊ न। खिर त हामीले
मोमो खाँदैन? अब हामीले दुई दुईवटा मात्रै खाएर राखिदिएको
खानै पर्छ।
हाम्रो खिर औ तातो रहेछ त,
पर्वा, हामीले दुई दुईवटा मात्रै खाएर राखिदिएको।
दुवटा अरे।
औ तातो रहेछ त।
उयो तातो भएको नि मलाई त खिर खान्छु पहिल्यै।
कस्तो माया लाग्दो, कति
खिर चाहिँ हामीले खाएकै छैन।
पुरा उल्टा रहेछ है, मिठो चिज पहिला खाँदो रहेछ है।
खुसी।
मलाई अन्त म गुलिएको खिर औ मलाई
खिर र हलुवा भनेपछि त ज्यान छोड्छ नि।
स्टोरेज फुल भनेपछि सबै त उयो गर्दो रहेछ।
खाउ खाउ खाना तिमीहरू पनि खिर किन नखाएको अघि?
तिमीलाई
यो चाहिँ बोटिङ कम्पिटिसन हुँदैछ ग्रुपको। टोटल एउटा दुईवटा चारवटा बोट रहेछ। चारअप गर्नेहरू पनि भनेर 4 नम्बरको फर्स्ट गयो, 1 नम्बर 6 नम्बरको सेकेन्ड रहेछ, 1 नम्बर थर्ड, 3 नम्बर लास्टमा रहेछ। यो चाहिँ मेरो घरको अगाडिपट्टि पनि हुन्छ यो बोटिङ। हाम्रो ग्रुपहरू सबैजना हेरिरहेको छ, कसै फोटो खिच्दैछ, कसै भिडियो बनाउँदैछ, सबै आफ्नो आफ्नो धुनमा छ, सबै आफ्नो आफ्नो फोन पक्रेर बिजी छ। के गीत गाएको होला यिनीहरूले अब? यो इङ्ग्लिस होइन नि, चाइनिज गीत गाउँदैछ यिनीहरूले चाहिँ। खिच्न अझै एउटा।
खिचिसकेँ। आज तपाईँ राम्रै देखिरहेको छ, कुनै के भयो?
अनि हामी दुईजना, हामी तिनजना चाहिँ उताबाट जाने। बाई बाई सबैजनालाई।
म एक्लै लिटल इन्डिया जानुपर्ने?
I am also going Little India. Bye Prabha.
अन्त यहीँबाट जाउँ न त तिमी पनि।
बाई।
अन्त
म भन्दा पनि अर्को रहेछ। ए
thank you so much for मिठो मिठो मोमो।
Thank you.
म झन् अग्लो छु देखिस्, तिमीहरूभन्दा म अग्लो।
यहाँ चार्जमा हालेको,
अल्गो हुनुको लागि म भन्दा होचो छ यो दुईजना।
ए त्यस्तो हिल त म तर मलाई अफसोस के भयो भने ग्यास
Bye. See you next time.
चार्जमा हालेको चाहिँ यही हो।
चार्जै पाउँदैन रहेछ हौ जबरजस्ती
मेरो हेर्ने आत्मा
मार्छ हौ त्यसले देखेर अहिले त्यो डल्लै।
Bye Prabha.
नैना यहाँ छाप पनि दिइरहेको छ। अब यो छाप के गरौँ मुटुमा सजाएर।
Oh my God.
एउटाले मारिन्छ, अर्कोले घाँटी मार्छ।
Naina bye.
Bye.
Bye Prabha, thank you for everything.
Bye भाबीजी।
औ फुल लानु बिर्सेको।
ल्याइदिनु न गीतो, मेरो फुल बोक त गीतो।
दिदीको हेर लु, रेणुका दिदीको लु हेर त।
यो भुइँमा जति पनि मैला छ उठाउनु है, उठाउनु।
तिमीहरू नजिक हुनेहरूको काम होला यो चाहिँ, हामी चाहिँ टाढोबाट आएको तिमीहरूको गाउँमा हो। फुल चाहिँ एकदमै जतनले बोकिदिएको अरे कालीले।
Bye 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 bye.
छोड्दैन, यिनीहरूको गाउँमा यिनीहरूले आफै सफा गर्छ नि।
ए ल म गएँ ल, बाई।
यिनीहरूको गाउँमा आएको नि त हामी त के भएको, गाउँमा आएकोहरूलाई त, गाउँमा आएको के गाउँमा आएको अतिथि देवहरूलाई त
अतिथि देवो भव। नमस्ते सम्धिनीज्यू।
हुन्छ। नमस्ते, tata, bye bye, thank you, thank you all.
सम्धिनीज्यू कुन चाहिँ हिसाबले हो?
कुन चाहिँ सम्झिने हिसाबले पर्यो। Bye bye, love you all.
आजको दिन यस्तै बित्यो। प्रभाले दामी खाना बनाएर ल्याएको थियो, सेलरोटी, मोमो, कुखुराको मासु अनि साग मिसाएर। अनि सबै खाइपी गरेर बेलुकाको 5 बजिसकेको थियो, 5 बजिसकेको थियो। अनि हामी चाहिँ यहाँबाट छुटेर सबै आफ्नो आफ्नो बाटो लाग्यौँ। रेणुका दिदी र प्रभाको चाहिँ घर त्यहीँ हो र उनीहरू चाहिँ त्यहीँ बस्ने भयो, त्यतैबाट जाने भयो। अनि हामी चाहिँ गीतु र म लिटल इन्डिया, नैना चाहिँ सिधै अर्चर्ड जाने भएर चाहिँ सल्लाह गरेर त्यहाँबाट हामी छुटेर आयौँ। यस्तै हुन्छ अब हप्ताभरि काम गरिन्छ होइन, आइतबार एक दिन साथीभाइ भेला हुन्छ। त्यो पनि हाम्रो त योपालिदेखिको छुट्टी मोबाइल ग्रुपको सबैजनाको एकैसाथ भएन, कता कता को कसको छुट्यो, को कसको मिलेन। प्रायः जस्तो चाहिँ यहाँनिर गीतु र साबी दिदीको चाहिँ घर सर्दैछ उनीहरूको इम्प्लोयरहरू, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको छुट्टी गडबड भयो। अनि कसै फेरि 5वटा सन्डे भएको र लास्टमा मात्रै निस्किने भयो। नैना चाहिँ ढिलो भयो अनि हामीलाई छोडेर गएको क्या। अनि यहाँ चाहिँ मैले चाहिँ मखमली फुल किनेँ आज है। अनि मखमली, सुनखरे, सयपत्री, गदावरी भन्ने चाहिँ आफ्नो लाग्छ नि त होइन। हामीले अब मतलब हामी गोर्खाहरू, हामी नेपालीहरू, हाम्रो ठाउँमा चाहिँ अब यो कुरा, यो फुलहरू चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ र चाहिँ अब बाहिर अरू जग्गा पनि यो देख्दाखेरि चाहिँ एकदमै माया लाग्दछ क्या, हुन्छ नि आफ्नै केही कुरा पाए जस्तै त्यस्तो हुँदो रहेछ। महँगो चाहिँ महँगो पऱ्यो मलाई, तर पनि मैले किनिदिएँ अनि म खुसी छु आज मैले मखमली किनेर चाहिँ। म चाहिँ बस पर्खेर बसिरहेको है। बेलुकाखेरि चाहिँ यस्तो सुनसान नै हुन्छ प्रायः जस्तो, सबै घर गइसकेर मेन चाहिँ जक्सन यहीँ हो नि त। अनि फाइनल्ली बस आयो र अब म चाहिँ बसमा चढेर यहाँबाट चाहिँ मलाई 20 मिनट लाग्छ घरसम्म पुग्नु टक्कै। ट्याप गरेर चाहिँ। अनि मलाई चाहिँ कि चाहिँ तलमाथि बस्नु मनपर्छ कि चाहिँ साइडमा उभ्नु मनपर्छ क्या, त्यही भएर चाहिँ म साइडमा उभ्न आएँ। अनि अब यहाँ रमिता हेर्दै हेर्दै जाने।
औ मैले अघि तपाईँलाई उयसमा देखेको तपाईँ जस्तो लाग्यो कि पछाडिबाट देखेँ होइन, अन्त बोलाउँ भनेको थिएँ, फेरि होइन होला हौ, ऊ त छिटो जान्छ घर भनेर सोचेँ नि त।